जहाँसम्म बिजुलीको तार पुगेको छ, खम्बा पुगेको छ, सायद त्यो ठाउँसम्म वाइफाई नपुगेको ठाउँै होला। बिजुलीका खम्बा लत्किने गरी ठुला ठुला गुच्छा पारेर वाइफाइ वालाले तार झुन्ड्याइएका हुन्छन्, तार झुन्ड्याउँछन्, घर घरमा जान्छन्, अफर सुनाउँछन्, वाइफाई जोड्न लगाउँछन्। सुविधा दिनु राम्रो हो, राम्रो भएको छ, तर कतिपय ठाउँहरूमा वाइफाइ वालाको मनमानी र दादागिरी छ।
यो त 5 महिना जति भइगयो, अब कोही आन्नन् हेर्न यहाँ। अब लोचेर यो चाहिँ यहाँ 2-3 पल्ट घाँटीमा यो चाहिँ पास लगाए जस्तो भइगयो, ऊ चाहिँ उतातिर बाँधिदिएको छु। होइन, के गर्नु, यहाँ कोही हेर्न आन्नन्। यहाँ के गर्ने, यो बाटो बनाउने बेला त राखिदिएको थियो, 2-3 पल्ट मलाई त यस्तो अप्ठ्यारो परेर यहाँ बाँधिदिएको छु होइन।
यो वाइफाईको तार हो यो?
यो वाइफाईको तार हो भन्छन् क्या त, अब बोझो त केही राखेका छैनन्, डाइरेक्ट तलसम्म लगेका छन्।
अहिलेसम्म यो बनाउन कोही आएन?
कोही आएको छैन। 5 महिना जति भइसक्यो, आएको छैनन् हेर्न। अब बाटो बनाउने बेला त राखेको छन्, 2-3 महिना त, 2-3 पटक त म घाँटीमा पनि त यो उ भएर अहिले बाँधिदिएको छु लास्टमा।
शान्तिनगर गाउँपालिका वडा नम्बर 5 रगैजा हुँदै गिदुन्या हेल्लो पोस्ट भएर तिलवारीसम्म पुग्ने यो मेन बाटो हो। मेन बाटोमा वाइफाइ वालाको बिजोग हेर्नुस्, तार लत्किएको छ। तार लत्किएको एक दिन दुई दिन होइन, महिना 6-6 महिना सातौँ महिना भइसक्यो, तर पनि यो वाइफाइ वालाले यो तारको व्यवस्थापन गर्न सकेको छैन। दर्शकवृन्द, यति बेला स्थानीयहरूलाई यो बाटोमा ओहोर दोहोर गर्न निकै गाह्रो भएको छ। घरको गेटमा तार लत्रिएको छ, तर कसैले पनि सुनेन। सबैलाई फोन गरेर सोद्धा पनि हाम्रो होइन भनेर टारिरहेका छन् वाइफाइ वालाले। आखिर यो वाइफाईको तार कसको हो त? किन यसरी अलपत्र भइरहेको छ?
5 महिना यो बाटो सुरु हुनुभन्दा पहिले नै भएको थियो। हामीले यस्तो बाटो बनाउँदाखेरि यस्तो साइडबाट राखेका थियौँ। साइडबाट राख्दाखेरि एकजना हाम्रो यहीँको छिमेकी फजुलाई यहाँ घाँटीमा जस्ट पासो लागे जस्तो भयो। त्यसपछि हामीले फुकाइदियौँ। फुकाइसकेपछि यो बाटोमा अलपत्र भइरहेछ। यो जुन यो गिदन्या चिलेरिया रगैजा गिदन्या चिलेरिया हुँदै जाने बाटोमा तपाईँको यो बाटो अलपत्र परिरहेको छ। यो तार कसको तार हो के हो, हामीले स्काईलाई फोन गऱ्यौँ। स्काईले फोन गर्दाखेरि हाम्रो होइन, सम्बन्धित ठाउँ व्यक्तिलाई फोन गर्नुहोस् भन्ने कुरा आयो। त्यसपछि हामीले ओर्लिङलाई फोन गऱ्यौँ। ओर्लिङलाई फोन गर्दाखेरि हाम्रो होइन, सम्बन्धित ठाउँलाई फोन गर्नुहोस्, हाम्रो यो अर्को तार हो भन्ने कुरा आयो। यो कसको तार हो, सम्बन्धित व्यक्तिले आएर छिटोभन्दा छिटो समाधान गरिदिएको भए हामी आभारी हुन्थ्यौँ। जस्तो अब यो बाटोमा रातिमा हिँड्दाखेरि बाइकहरू एक्सिडेन्ट हुने सम्भावना बढी छ। यस्तो बिच बाटोमा छ, बिच बाटोमा कोही एक्सिडेन्ट भयो भने को जिम्मेवारी हुने? हामीले दुई ठाउँ फोन गरेका छौँ। दुई ठाउँ फोन गर्दाखेरि हाम्रो होइन, कसैले होइन भन्ने कुरा आयो। त्यही भएर अब कसको हो त यो, के हो, नत्र हामी काटेर पनि फ्याँक्न पनि बाध्य हुनेछौँ। कसैले पनि हाम्रो होइन भनिसकेपछि त एउटा न एउटा उपाय त हामीले गर्नुपर्छ।